एउटा धनी परिवारको बच्चा छ, उसलाई चाहिने सम्पूर्ण कुराहरू, उसलाई चाहिने शिक्षा, उसलाई चाहिने पौष्टिक आहार, उसलाई चाहिने खेलौनाका सामानहरू सबै उसको आमा बुवाले दिएका छन्। उसलाई कुनै पनि कुराको कमी छैन। यो एउटा राम्रो स्कुलमा पढ्छ, उसलाई कारबाट स्कुल पुर्याइन्छ र ल्याइन्छ। र यता भने मध्यवर्गीय परिवारको एउटा अर्को बच्चा छ, उसका सम्पूर्ण डिजायरहरू, चाहनाहरू उसका आमा बुवाले पुरा गर्न सकेका छैनन्। ऊ एउटा सरकारी स्कुलमा पढ्छ र उसँग लाउनलाई पनि धेरै लुगाहरू छैनन्, उसँग खेलौनाहरू पनि छैनन्। अब बिस्तारै बिस्तारै दुवै बच्चा बढ्दै गए, ठुलो हुँदै गए र एक दिन त्यो गाउँको बच्चा, गरिब परिवारको बच्चा सहर आयो पढ्नलाई र पढ्नलाई सहर आयो र सहरमा नयाँ ठाउँमा पुग्दाखेरि त्यो वातावरणमा घुल्न मिल हुन उसले खोज्यो र यतै पढ्दै र काम गर्दै सुरु गर्यो। र उता भने धनी परिवारको बच्चालाई कहीँ जानुपर्ने जरुरत थिएन, उसँग सबै थोक थियो र ऊ पनि पढ्दैछ, आमा बुवाले सबै थोक दिएका छन् र उसको आमा बुवालाई चाहिँ अब कामको सिलसिलामा विदेश जानु पर्यो। अब ऊ एक्लै छ र उसका भएका समस्याहरू पहिला उसको आमा बुवाले सुल्झाइदिन्थे, तर अब कुनै पनि समस्या पर्दा ऊ समाधान गर्न सकिरहेको छैन। र ऊ किनकि उसले कहिले जीवनमा समस्या भन्ने के हो बुझेकै थिएन र ऊ कमजोर हुँदैछ, अब भित्रभित्रबाट कमजोर। र ऊ अझै पनि आमा बुवालाई फोन गरेर सोध्छ, कसरी कसरी यो कुरा गर्ने, त्यो कुरा गर्ने, निर्णयहरू सबै उसको सबै आमा बुवाले लिन्छ। हेर्नु त ऊ कति कमजोर छ भित्रबाट। यता भने त्यो मध्यवर्गीय परिवारको बच्चा आफै कमाइरहेछ, आफै पढिरहेछ, ऊ नयाँ वातावरणमा पनि घुलमिल भइसक्यो र उसले समस्याहरूलाई फेस गर्दै अगाडि बढ्दैछ। अब यहाँबाट चाहिँ त्यो मध्यवर्गीय परिवारको बच्चाको ग्रोथ हुन्छ र त्यो धनीको परिवारको बच्चाको चाहिँ ठिक्क उल्टो, कमजोर हुँदै जान्छ त्यो। किन भयो त यो फरक? किनकि समस्या, त्यो गरिब परिवारको बच्चालाई समस्या थियो, त्यही समस्या बच्चैदेखि उसले समस्या बुझ्दै आएको थियो, फेस गर्दै आएको थियो र आफ्नो निर्णय उसले आफै लिन सक्यो। यता भने धनी परिवारको बच्चाको सबै कुराहरू उसको आमा बुवाले गरिदिएका थिए। ऊ ठुलो हुँदै गए पनि उसलाई चाहिने सम्पूर्ण सामग्रीहरू उसको आमा बुवाले उसका सबै चाहनाहरू पुरा गरेका थिए र दुई चार दिन उसको आमा बुवा अरू ठाउँ जानु पर्दा ऊ एक्लै बस्न सकेन र उसले कुनै कुराको पनि निर्णय लिन सकेन। समस्यालाई मान्छेलाई मजबुत बनाउँछ। समस्या नभएको भए अहिलेसम्म यहाँ विश्वमा कुनै पनि आविष्कार हुन्थेनन् होला। कुनै पनि कुरा अरू ठाउँ सेयर गर्नु परेमा, कुनै पनि सन्देश पठाउनु परेमा पहिला हप्तौँ, महिनौँ, वर्षौँ लाग्थ्यो। कति ठुलो समस्या थियो। त्यही समस्या सुल्झाउनका लागि कसैले टेलिफोनको आविष्कार गर्यो। कुनै ठाउँबाट कहीँ जानु पर्दा पहिला वर्षौँ भएर वर्षौँ लागेर पनि जानुपर्ने थियो, तर अहिले कति सजिलैसँग हामी कहाँबाट कहाँ पुग्न सक्छौँ। यो केले गर्दा त? समस्या, जति ठुलो समस्या छ त्यसले त्यति नै ठुलो आविष्कार गर्छ। र समस्यालाई, जति ठुलो समस्यालाई तपाईँले सोल्भ गर्न सक्नुभयो, बढ्दै जाँदैछ, तपाईँको आत्मबल बढ्दै जाँदैछ, तपाईँ मजबुत हुँदै जानुहुन्छ। समस्यालाई समस्या होइन, यसलाई एउटा अवसरको रूपमा हेर्नुहोस् जसले तपाईँलाई मजबुत बनाउँछ। त्यो समस्यालाई समाधान गरेर हेर्नुहोस्।
तपाईँलाई लाग्छ कि तपाईँको त्यो समस्याको तपाईँले सबै समाधान खोज्न सक्नुभयो? यदि सक्नुभयो भने अझै चाहिँ एउटा समाधानको उपाय फेरि खोज्नुहोस् ल, लागिरहनुहोस्। समस्या आफैमा समस्या होइन, समस्यालाई समस्या ठान्नु ठुलो समस्या हो।